यस कार्यक्रमका सभा अध्यक्ष, राष्ट्रिय बहिरा महासङ्घका अध्यक्षज्यू, राष्ट्रिय समावेशी आयोगका मान्य अध्यक्षज्यू, सम्पूर्ण बहिरा विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण दोभाषी साथीहरू, शिक्षकहरू, सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामी बहिरा नागरिकहरूले पनि समाजमा चेतनाको अवस्था विकास गर्नुपर्छ भन्ने विषयको साथ हामीले यो अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवस, यो सङ्केतको कसले स्थापना गर्यो भन्ने विषयमा महासङ्घ नेपालको सांकेतिक भाषाको विकासको विषयमा हामीले बिस्तारै बिस्तारै सुरुवात गर्दै चाहिँ विकास भएको हो। र पछि यो सांकेतिक भाषाको विस्तार भइसकेपछि विश्वमै सांकेतिक भाषाको चाहिँ विस्तार भएको छ। र यसमा सांकेतिक भाषा नभए थिएन भने हाम्रो जीवन पछाडि पर्थ्यो। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण साथीहरू जति पनि हुनुहुन्छ, राष्ट्रिय बहिरा महासङ्घ नेपालले 7000 शब्दको जुन सङ्केतहरू बनाएको छ, विभिन्न ठाउँको सङ्केतहरूलाई कपी गर्ने भन्दा पनि हाम्रो आफ्नै मौलिकपन, हाम्रो आफ्नै संस्कृति नेपालको सङ्केतलाई चाहिँ हामीले प्रवर्धन गरिराखेका छौँ। धेरै साथीहरूले चाहिँ यो अन्तर्राष्ट्रिय सांकेतिक भाषा पनि प्रयोग गरिराख्नु भएको छ। त्यसलाई भन्दा हामीले आफ्नै नेपालको सङ्केतलाई नै प्रयोग गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले यदि अरू देशको सांकेतिक भाषा प्रयोग गर्नुभयो भने हाम्रो आफ्नो सांकेतिक भाषाको अवस्था के हुन्छ? त्यो कारणले गर्दाखेरि सांकेतिक भाषा नै थिएन भने हामीले कसरी सञ्चार गर्ने? अरू मान्छेहरूले चाहिँ हामीलाई अब जिस्क्याउने, हेर्ने किसिमको व्यवहार गर्थे होला। त्यो कारणले गर्दाखेरि म सबैलाई अनुरोध गर्न चाहन्छु, र र्याली कार्यक्रम एकदमै राम्रो भएको छ र हामीले हाम्रो हक अधिकारको लागि अझै पनि सङ्घर्ष गर्न बाँकी छ। नयाँ नयाँ जुन बहिरा साथीहरू आउनु भएको छ, उनीहरूलाई सङ्केत सिकाउने त्यो किसिमको कामहरूमा चाहिँ अगाडि बढाउनुपर्छ। हामीले बहिरा व्यक्तिहरू सुन्न सक्दैनौँ, बोल्न सक्दैनौँ, तर हाम्रो हात छ, हाम्रो बोल्ने हात छ, हामीले सङ्केत गर्न सक्छौँ। बहिरा व्यक्तिले बोलेको जस्तै हामीले पनि सङ्केतमा चाहिँ कुरा गर्न सक्छौँ। राष्ट्रिय सांकेतिक भाषाहरूको यो राष्ट्रिय सांकेतिक भाषाको मान्यता अहिलेसम्म नेपाल सरकारले दिएको छैन। त्यसको लागि हामीले सङ्घर्षरत छौँ र अरू देशमा सांकेतिक भाषालाई राष्ट्रिय भाषाको रूपमा मान्यता दिइसकेको अवस्थामा हामीले नेपालमा पनि सांकेतिक भाषाको राष्ट्रिय भाषाको रूपमा मान्यता पाउनको लागि म सबैलाई आवाज उठाउनको लागि अनुरोध गर्न चाहन्छु। र त्यो सँगसँगै यो सवारी चालक अनुमति पत्र जुन बहिरा नागरिकहरूले अहिलेसम्म पाउने व्यवस्था छैन, त्यसको लागि जुन अहिले ऐन संशोधन भइराखेको छ, 100वटा भन्दा बढी देशहरूले चाहिँ देशका बहिरा नागरिकहरूले लाइसेन्स पाइसकेका छन्, उनीहरूले सवारी चलाइराखेका छन् भने हामी नेपालको बहिरा व्यक्तिहरूले किन नपाउने त भन्ने विषयमा र सरकारले पनि हामीलाई किन यो किसिमको चाहिँ भेदभाव गरेको छ भन्ने कुराहरू र अन्य व्यक्तिहरूले जुन यो एक्सिडेन्टको कुराहरू छ, उहाँले जहिले पनि त्यो कुराहरू उठाउनुहुन्छ, तर सुन्ने व्यक्तिहरूले चलाउँदा पनि त एक्सिडेन्टहरू भइराखेका छ नि त, एक्सिडेन्ट नै नभएको अवस्था त होइन। त्यो कारणले गर्दाखेरि अब यो हर्न सुन्दैन भन्ने विषयमा चाहिँ काठमाडौँ उपत्यकालाई हर्न निषेधित क्षेत्रको रूपमै घोषणा गरेको छ। त्यो कारणले गर्दा हामीले लुकिङ ग्लास हेरेर चलाउन सक्छौँ। यदि बहिरा नागरिकहरूलाई हामीलाई हाम्रो अधिकार, हाम्रो लाइसेन्स दिएन भने हामीले त्यसमा कडाभन्दा कडा आन्दोलनहरूको कार्यक्रमहरू पनि गर्न हामी बाध्य हुनेछौँ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई म अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवसको शुभकामना दिँदै विश्व बहिरा महासङ्घलाई पनि सम्पूर्णलाई म शुभकामना दिन चाहन्छु। धन्यवाद।